गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु V8 sound कार्डले कसरी भिडियो बनाउने त र V8 sound card भनेको के हो, त्यो सब कुरालाई म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला। र V8 sound card लिँदाखेरि के के आउँछ त? सबभन्दा पहिला V8 sound card लिनुभयो भने यो तपाईको तिनटा वायर दिन्छ, यस्तो तिनटा वायर दिन्छ र यो तिनटा वायरले तपाई आफ्नो मोबाइलमा यो V8 sound कार्डमा र हेडफोनमा जोड्न सक्नुहुन्छ र मोबाइलमा जोड्न सक्नुहुन्छ। यो V8 sound card यो तपाईले यो लिनुभयो भने यो सस्तो पर्छ र यसले तपाईको भोइस मिक्सिङदेखि लिएर तपाईको यसमा धेरै फङ्सनहरू हुन्छ, यसले लाइभ बस्न नि हुन्छ र तपाईको आवाज पातलो चाहियो मोटो चाहियो सब गर्न सक्नुहुन्छ, कतिको ठुलो चाहियो र सानो चाहियो सब गर्न सक्नुहुन्छ। लाइभ बस्दाखेरि यो सबभन्दा पहिला लाइभमा धेरै काम लाग्ने यो किबोर्डहरू छन्, यहाँ बटनहरू दिएको हुन्छ। त गाइज, आज के के चलाउने र यो कसरी चलाउने सब कुरालाई म तपाईहरुलाई देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेर्नुहोला। जोडेर पनि देखाइदिन्छु, लाइभ देखाउँछु तपाईहरुलाई। र यसमा यो लिँदाखेरि तपाईलाई यो एउटा आउँछ, यो हेडफोन युज गर्न सक्नुहुन्छ। अनि तपाईले हेडफोन आउँछ, यो तिनटा वायर आउँछ र एउटा यो V8 sound card आउँछ र एउटा यो तपाईको यो स्पिकर आउँछ। त गाइस, यो सबलाई कसरी जोड्ने त, त्यो सब जोडेर म तपाईहरुलाई देखाउँछु त। र यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो लाइभ वान भनेको तपाईको यो मोबाइलमा बस्न मिल्छ। मोबाइलमा लाइभ वान लाइभ टू भनेको मोबाइलमा र एकैचोटि दुईटा डिभाइसमा, दुईटा मोबाइलमा अथवा कम्प्युटरमा अथवा ल्यापटपमा अथवा जेमा नि दुईटा डिभाइसमा तपाई बस्न सक्नुहुन्छ लाइभ एकैचोटिमा। र यो तपाईको यो कम्पनी इन्स्ट्रुमेन्ट, यसले तपाईको साउन्ड, यो साउन्ड जुन छ नि रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै मोबाइलबाट, जस्तै कुनै बेला ल्यापटपबाट मोबाइलबाट गीत गाउँदाखेरि गीत गाएर अनि त्यो म्युजिकहरू ल्यापटपबाट मोबाइलबाट गीत गाउने अनि आफूले गाउँदाखेरि नि यो युज गर्न सक्नुहुन्छ। जस्तै ट्र्याकहरू मोबाइलबाट ल्यापटपबाट गाउने अनि गीत चाहिँ आफूले गाउने यहाँबाट गर्न सक्नुहुन्छ। र यो चार्जिङमा तपाईँ आफ्नो यो चार्ज गर्न सक्नुहुन्छ। र यो इयरफोन हेडसेटमा तपाईँको यहाँ इयरफोन हेडसेटमा तपाईँ यस्तो हेडसेटहरू, यस्तो मैले लगाएको हेडसेटहरू यहाँ जोड्नुपर्छ। र इयरफोन लगाए नि हुन्छ, इयरफोन छ भने इयरफोन लगाए नि हुन्छ, यो हेडसेट छ भने हेडसेट लगाए नि हुन्छ। अनि यो स्पिकर छ, स्पिकरमा तपाईँ यो इयरफोन हेडसेट जुन छ नि, इयरफोन हेडसेट, यो हेडसेटमा चाहिँ यो इयरफोन स्पिकरमा तपाईँ यो स्पिकर जोड्न सक्नुहुन्छ, यो यस्तो खालको स्पिकर अथवा ठुलो खालको स्पिकर जोड्न सक्नुहुन्छ। र यो हेडसेट भन्नेमा हेडसेटमा तपाईँ यो जोड्न सक्नुहुन्छ, यो हेडसेटमा यो यस्तो अथवा इयरफोन भए नि हुन्छ, इयरफोन नै जोड्न सक्नुहुन्छ। र यो कन्डिसनर माइक भनेको यस्तो माइकहरू जोड्न सक्नुहुन्छ, यस्तो माइक। तर यो भनेको डाइनामिक माइक, डाइनामिक माइकले तपाईँको के हुन्छ भने कन्डिसनर माइकले अलि आवाज, त्यो साउन्ड अलि खासै गतिलो राम्रो आउँदैन, तर डाइनामिक माइकले चाहिँ साउन्ड चाहिँ राम्रो आउँछ, राम्रो क्वालिटीको हुन्छ, त्यो अलि महँगो पनि पर्छ। तर तपाईँ युट्युब भिडियो बनाउनुहुन्छ भने डाइनामिक माइक नभएसम्म यो कन्डिसनरै माइकले बनाउन नि सक्नुहुन्छ। तर दिन चाहिँ हामीले यो सेट किन्दाखेरि हामीले दिन चाहिँ कन्डिसनर माइक नै हो, डाइनामिक माइक दिँदैन। डाइनामिक माइक छुट्टै किन्दा नि हुन्छ, अथवा यो सबै छुट्टा छुट्टै किन्नुभयो भने तपाईँ डाइनामिक माइक नै युज गर्न सक्नुहुन्छ। तर यो सबै सेटैमा किन्नुभयो भने तपाईँको कन्डिसनर माइक दिन्छ, डाइनामिक माइक दिँदैन। त गाइज, अनि अरू अब यसलाई कसरी अन गर्ने, यसमा ब्लुटुथ दिया हुन्छ, यो कसरी अन गर्ने सब देखाउँछु, सब सेटिङ गरेर देखाउँछु। त गाइज, अब यो कुन कुन वायर जोड्ने, केमा जोड्ने त? सबभन्दा पहिला यो चार्जिङ हो, चार्जिङमा जोडौँ। त्यसपछि यो एक कमान्डरी इन्स्ट्रुमेन्टमा जोडौँ। त्यसपछि यो लाइभ, जस्तै मानिलिनु मलाई मोबाइलमा लाइभ बस्नु छ, त्यसमा जोड्छौँ। र गाइज यो पावर बटनलाई तपाईँ 3 सेकेन्ड थिच्नुपर्ने हुन्छ। 3 सेकेन्ड थिचेपछि यो अन हुन्छ र अन भएपछि यो निलो बत्ती बल्छ, निलो बल्छ। र यो चार्जमा लाउनु भयो भने रातो र निलो बल्छ, चार्जमा लाउनु भयो भने रातो र निलो बल्छ। जस्तै अहिले म तपाईहरुलाई हेराउन चाहन्छु, यो चार्जमा लगाएपछि यहाँ चार्जमा लगाएपछि हेर्न सक्नुहुन्छ रातो र निलो बलेछ। अब गाइज यहाँ हेर्न सक्नुहुन्छ, यो म अब यो इक्विपमेन्ट इन्स्ट्रक्सनको यो अब जस्तै यसलाई म यहाँ ल्यापटपमा जोड्छु। ल्यापटपमा जोडेर म तपाईहरुलाई देखाउँछु। यहाँ ल्यापटपमा जोड्दैछौँ। यो एउटा ल्यापटपमा जोड्नु र यो एउटा तपाई आफ्नो मोबाइलमा नि जोड्न सक्नुहुन्छ, मोबाइलमा जोड्न सक्नुहुन्छ। र अब तपाईको यो हेडसेट, यो तपाईको हेडसेट अब यहाँ हेडसेट लेखेको ठाउँमा जोड्न सक्नुहुन्छ हेडसेट। अनि यो स्पिकरको लागि तपाईलाई गाइज चाहिने भनेको एउटा यो स्पिकरको लागि चाहिने भनेको यो अक्स केबल हो। अक्स केबल यो पनि चाहिन्छ, अक्स केबल चाहिन्छ स्पिकरको लागि। त्यो स्पिकरको लागि यहाँ अक्स केबलमा एउटा म यहाँ अक्स लेखेको ठाउँमा, म यो जोडिदिन्छु। र यहाँ यो इयरफोन स्पिकरमा यहाँ जोडिदिन्छु। अनि अर्को अब माइक कसरी जोड्ने त, माइक यो जस्तै माइक म यहाँ जोड माइक जस्तै यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ माइक म जोडिदिन्छु। यो माइक जोडेपछि अब यहाँ म यहाँ बोलेँ भने त्यहाँ सुनिन्छ। अब यसलाई अन गरौँ।
Newton device is power on. Bluetooth mode. Newton device is now connected.
मेरो अक्स केबल अन भयो। हेलो, यहाँबाट हेर्न सक्नुहुन्छ। र म अब ल्यापटप अन गर्छु। ल्यापटपमा जस्तै मानिलिनु म एउटा भिडियो गएँ भने त्यो कसरी हुन्छ, कसरी सुनिन्छ त।
म्युजिक अब ल्यापटपबाट, डेस्कटपबाट अथवा कम्प्युटरबाट अथवा मोबाइलबाट गाएर यहाँबाट गीत गाउन सक्नुहुन्छ। जस्तै तोहरा के बनौले बाड़े भगवान बड़ी फुर्सद से तोहरा के बनौले बाड़े। अब जस्तै म त्यहाँबाट मेरो म्युजिक बज्यो नि, यहाँबाट मेरो म्युजिक बज्यो नि, म यहाँबाट गाउँदाखेरि यहाँ म्युजिक आउँछ अनि तपाईँ यहाँबाट लाइभ बस्न सक्नुहुन्छ। अब जस्तै मैले अब तपाईँ यहाँ मेरो स्क्रिन सेयर हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ आफ्नो लाइभमा गएर यहाँबाट अब लाइभ गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, म यो म्युजिक यहाँबाट गाएर म यहाँ मोबाइलमा गाइरहेको छु, उमा गाइरहेको छु। जस्तै हेर्नु मेरो बिस्तारै। अब जस्तै यहाँ नजिकमा म जस्तै अब सुरुदेखि गर्छु होइन, यहाँ लाइभ यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट म लाइभ बसिरहेको छु। अब जस्तै तपाईँ फेसबुकबाट, ट्विटरबाट जेबाट पनि लाइभ बस्न सक्नुहुन्छ। त गाइज म अब लाइभ बसेर पनि तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउँछु कसरी लाइभ बस्ने त। अब तपाईँ यहाँ मेरो स्क्रिन सेयर हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ आफ्नो लाइभमा गएर यहाँबाट अब लाइभ गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, म यो म्युजिक यहाँबाट गाएर म यहाँ मोबाइलमा गाइरहेको छु, उमा गाइरहेको छु। जस्तै हेर्नु मेरो बिस्तारै इलिजिबल छ। अब जस्तै यहाँ नजिकमा म जस्तै अब सुरुदेखि गर्छु होइन, अब जस्तै हेर्न सक्नुहुन्छ, हमरे खातिर तोहरा के दुनिया में भेजौले बाड़े, हमरे खातिर तोहरा के दुनिया में भेजौले बाड़े, भगवान बड़ी फुर्सद से तोहरा के बनौले बाड़े, भगवान बड़ी फुर्सद से तोहरा के बनौले बाड़े, हमरे खातिर तोहरा के दुनिया में भेजौले बाड़े, हमरे खातिर तोहरा के दुनिया में भेजौले बाड़े, भगवान बड़ी फुर्सद से तोहरा के बनौले बाड़े। यसरी गरेर तपाईँ गीत गाउन सक्नुहुन्छ तर र लाइभ बस्न सक्नुहुन्छ, टिकटकमा नि लाइभमा जेमा नि बस्न सक्नुहुन्छ। यसरी गरेर बस्नु त गाइज। र यो अर्को यहाँ डाटा केबलले तपाईँ अर्को मोबाइलमा नि बस्न सक्नुहुन्छ, अर्को डाटा केबल अर्को मोबाइलमा नि बस्न सक्नुहुन्छ। त गाइज मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र राम्रो लाग्यो लाइक र सब्सक्राइब गरिदिनु होला र यो च्यानललाई सेयर गरिदिनु होला। र तपाईँहरूलाई कुनै समस्या छ मोबाइल सम्बन्धी, ल्यापटप सम्बन्धी, कम्प्युटर सम्बन्धी अथवा क्यामेरा सम्बन्धी कुनै समस्या छ भने प्लिज मलाई कमेन्ट गर्नु होला। म त्यो कमेन्टमाथि भिडियो बनाउँछु र तपाईँहरूले त्यो भिडियो हेरेर काम गर्न र सेटिङहरू मिलाउन अथवा जे कुरा पनि गर्न सजिलो हुन्छ। त गाइस